पाल्पा सिमेन्टले फागुन 12 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने मिति तोकेको छ। अब यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि कति किता आइपिओ निष्कासन गर्दैछ, तपाईले पाल्पा सिमेन्ट कम्पनीको आइपिओमा कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नुहुनेछ, अर्थात् यस कम्पनीको आवेदन तपाईले अन्तिम कहिलेसम्म दिन सक्नुहुनेछ, यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भनेर आइपिओको बारेमा पनि हामी एनालाइसिस गर्नेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पाल्पा सिमेन्ट कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 75 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने पहिलो चरणमा यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि अब यस कम्पनीले फागुन 12 गतेदेखि फागुन 15 गतेसम्म 45 लाख किता 100 रुपियाँ अङ्कित मूल्यका दरले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने मिति तोकेको छ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अब तपाईले पाल्पा सिमेन्ट कम्पनीको आइपिओमा फागुन 12 गतेदेखि आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओमा तपाईले अन्तिम आवेदन भने फागुन 15 गतेसम्म दिन सक्नुहुनेछ। पाल्पा सिमेन्ट कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको 45 लाख किता आइपिओमा सर्वसाधारणको तर्फबाट तपाईले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम तपाईले 1 लाख कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। अहिले सर्वसाधारणको तर्फबाट झन्डै 25 लाखदेखि 26 लाख लगानीकर्ताले आइपिओ भर्ने भएको कारणले गर्दा तपाईले पाल्पा सिमेन्ट कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओमा न्यूनतम 10 किताका लागि मात्र आवेदन दिनुभयो भने राम्रो हुनेछ, किनभने धेरै आवेदन पर्ने भएको हुँदा तपाईले 10 या 20 किताका लागि आवेदन दिनुभयो भने तपाईको पैसा मात्र बलक हुने र तपाईलाई आइपिओ परेको खण्डमा भने 10 किता आइपिओ मात्र पर्ने भएको हुँदा तपाईले चाहिँ पाल्पा सिमेन्ट कम्पनीको आइपिओ 10 किताका लागि मात्र आवेदन दिनुभयो भने राम्रो हुनेछ। पाल्पा सिमेन्ट कम्पनीको आइपिओको वित्तीय अवस्थालाई हेर्ने हो भने यस कम्पनीको हालको इपिएस भने 8 रुपियाँ 80 पैसा रहेको छ भने बुक भ्यालु भने 135 रुपियाँ 96 पैसा रहेको छ। एग्रा नेपालद्वारा गराइएको रेटिङमा चाहिँ पाल्पा सिमेन्ट कम्पनीलाई चाहिँ एग्रा नेपालले चाहिँ डबल बी प्लस इस्यु रेटिङ प्रदान गरेको छ भने यसको आधारमा पाल्पा सिमेन्ट कम्पनीको वित्तीय अवस्था एकदमै मजबुत भएको जनाउँदछ र तपाईले चाहिँ पाल्पा सिमेन्ट कम्पनीको आइपिओ भर्नको लागि भने कुनै पनि समस्या अर्थात् जोखिम रहेको छैन। तपाईले ढुक्कका साथ पाल्पा सिमेन्ट कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। पाल्पा सिमेन्ट कम्पनीको आइपिओको ओपनिङ रेन्जको कुराकानी गर्ने हो भने हालै नेप्सेले चेन्ज गरेको नियम अनुसार पाल्पा सिमेन्ट कम्पनीको आइपिओको ओपनिङ रेन्ज नेप्सेमा 100 रुपियाँदेखि 300 रुपियाँमा हुनेछ, किनभने नेप्सेले हालसालै चेन्ज गरेको नियम अनुसार कुनै पनि कम्पनीको नेटवर्थ अर्थात् बुक भ्यालु 100 रुपियाँभन्दा माथि भएको खण्डमा त्यस कम्पनीको आइपिओलाई ओपनिङ रेन्ज भने 100 रुपियाँदेखि 300 रुपियाँसम्म दिइनेछ भने कुनै पनि कम्पनीको नेटवर्थ 100 भन्दा कम भएको खण्डमा भने त्यसको 3 गुणाको आधारमा नेप्सेमा ओपनिङ रेन्ज दिने व्यवस्था गरिएको छ। यसको आधारमा पाल्पा सिमेन्ट कम्पनीको आइपिओको ओपनिङ रेन्ज नेप्सेमा 100 रुपियाँदेखि 300 रुपियाँमा हुनेछ। अब तपाईले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओमा सर्वसाधारणको तर्फबाट 10 किताका लागि आइपिओमा आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ हुनुपर्नेछ, अर्थात् 100 रुपियाँ प्रति किताका मूल्यका दरले 10 किता आइपिओ भर्नको लागि 1000 रुपियाँ खर्च गर्नुपर्नेछ भने 5 रुपियाँ भने तपाईले सी आसबा चार्ज तिर्नुपर्नेछ। अब तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ छ भने तपाईले फागुन 12 गतेदेखि फागुन 15 गतेसम्म पाल्पा सिमेन्ट कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। पाल्पा सिमेन्ट कम्पनीको सम्पूर्ण वित्तीय अवस्था र यस कम्पनीले कति किता सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्दैछ, अर्थात् तपाईले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिलेदेखि खुल्दैछ अर्थात् नेपाली शेयर बजार सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने
तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।